नमस्कार,
नमस्कार, हामी खास खबर लिएर आएका छौँ। म मौसम पौडेल।
म रसिला कार्की। सुरुमा मुख्य खबर। कर्णालीको कृषि कार्यक्रमका नाममा विदेश भ्रमण, मनोनयनमा संघीय कृषि मन्त्रालयको हस्तक्षेप, आधा कर्मचारी प्रदेश बाहिरका, 1 करोड बजेट स्वाहा।
अवैध धन नियन्त्रण र कारबाहीमा भएको कमजोरीले नेपाल फेरि ग्रे लिस्टमा, सुधार गर्ने राजनैतिक प्रतिबद्धता पूरा नगरे कालो सूचीमा।
एकीकृत समाजवादीमा झलनाथले राखे फरक मत, नेतृत्वलाई सच्चिन सुझाव, आरती लामा र माधव नेपालबीच बैठकमै विवाद।
सशस्त्रमा डीआईजी बढुवामा विवाद, शक्ति केन्द्रको आडमा जुनियरलाई सिफारिस, दीपेन्द्र कुँवरको शैक्षिक योग्यताबारे अख्तियारमा उजुरी।
र ट्रम्पद्वारा चिनिया लगानीमाथि अंकुश लगाउने कार्यकारी आदेशमा हस्ताक्षर, अश्वेत आन्दोलनलाई सघाएका सैन्य नेतृत्वलाई बर्खास्त। हिमालय खास खबर सुरु गरौं नेपाल ग्रे लिस्टमा परेको खबरबाट।
अवैध धन नियन्त्रण र कारबाहीमा नेपालले गरेको कमजोरीका कारण सम्पत्ति शुद्धिकरण सम्बन्धी अन्तर्राष्ट्रिय स्तरको ग्रे लिस्टमा परेको छ। फाइनेन्सियल एक्सन टास्क फोर्स FATF ले को एसिया प्यासिफिक ग्रुप APG ले औँल्याएका कमजोरी सुधार गर्न राजनैतिक नेतृत्वको उपेक्षाका कारण नेपाल दोस्रो पटक ग्रे लिस्टमा परेको हो। ग्रे लिस्टमा परेसँगै नेपालले 7वटा सुधार गर्ने राजनैतिक प्रतिबद्धता जनाएको छ। ग्रे लिस्टमा परेपछि नेपालले कुन कुन क्षेत्रमा के कस्तो क्षति बेहोर्नुपर्छ? FATF-सँग गरेको प्रतिबद्धता पूरा नगरे नेपाल कालो सूचीमा पर्ने जोखिम कति छ त? यो हेरौँ।
सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी निवारण सम्बन्धी निगरानी राख्ने अन्तर्राष्ट्रिय निकाय फाइनेन्सियल एक्सन टास्क फोर्स FATF को एसिया प्यासिफिक ग्रुप APG ले अवैध वित्तीय प्रवाहमा निगरानी, निवारणका उपाय, कानुनी व्यक्ति र संरचनाको पक्ष, सम्पत्ति जफत प्रणाली, आतंकवादी लगानीमा अनुसन्धान र अभियोजन, वित्तीय प्रबन्ध लगायत पाटोमा प्रभावकारी रूपमा काम नभएको औल्याएको थियो। त्यसलाई सुधार गर्न 2080 भदौमा नेपाललाई एक वर्षको समय दिएको थियो। तर त्यो अवधिमा अपेक्षित नतिजा निकाल्न नसकेपछि नेपाल ग्रे लिस्टमा परेको हो। FATF का प्राविधिक अनुपालन 40 सूचक मध्ये 19वटा सूचक सन्तोषजनक, 16वटा सूचक आंशिक मात्र पालना भएको र 3वटा अनुपालन हुँदै नभएको प्रतिवेदनले देखाएको छ। यसअघि सन् 2011मा पनि नेपाल ग्रे लिस्टमा परेको थियो। त्यति बेला नेपालले सम्पत्ति शुद्धिकरण तथा निवारणका लागि कानुन बनाएर काम गर्ने प्रतिबद्धता जनाएको थियो। उक्त प्रतिबद्धता मात्र नभई अन्तर्राष्ट्रिय मुद्रा कोषको सहयोगमा नेपाल सन् 2014मा ग्रे लिस्टबाट बाहिर निस्किएको मात्र होइन, कालो सूचीबाट समेत जोगिएको थियो। तर अहिले पुनः ग्रे लिस्टमा परेको हो। ग्रे लिस्टमा परेपछि नेपाललाई के के नोक्सानी हुन्छ? अन्तर्राष्ट्रिय ब्याङ्किङ कारोबारमा अवरोध र लागत वृद्धि हुन गई एलसी खोल्न महँगो र झन्झटिलो हुने, रेमिट्यान्स लागत बढी हुने र हुन्डी मौलाउने, अन्तर्राष्ट्रिय व्यापारमा शर्त थपिने र लागत बढ्ने, वैदेशिक सहायता र लगानी निरुत्साहित हुने, अनौपचारिक अर्थतन्त्र झन मौलाउने, अन्तर्राष्ट्रिय बजारले नेपाललाई हेर्ने नजर नकारात्मक हुने। ग्रे लिस्टमा परेसँगै नेपालले सुधारका प्रतिबद्धता समेत जनाएको छ। अर्थात् 7वटा सुधारका काम भए नेपाल ग्रे लिस्टबाट बाहिर निस्कन सक्नेछ। के के हुन् नेपालले गरेका प्रतिबद्धता? सम्पत्ति शुद्धिकरण तथा आतंकवादमा वित्तीय लगानीको बुझाइमा सुधार ल्याउने, वाणिज्य ब्याङ्कहरू, उच्च जोखिममा भएका ठूला सहकारी संस्थाहरू, क्यासिनोहरू र रियल इस्टेटमा जोखिममा आधारित सुपरिवेक्षणमा वृद्धि गर्ने, हुन्डी लगायत अवैध आर्थिक गतिविधि पहिचान र लक्षित वित्तीय प्रतिबन्ध बढाउने, सम्पत्ति शुद्धिकरण अनुसन्धानमा संलग्न निकायका क्षमता वृद्धि तथा समन्वयमा सुधार गर्ने, सम्पत्ति शुद्धिकरण अनुसन्धान र अभियोजनमा वृद्धि गर्ने, जोखिम प्रोफाइलबाट हुने अपराध र त्यसबाट हुने मुनाफा पहिचान, रोकथाम र जफत जस्ता कारबाही बढाउने, आतंकवाद र जैविक हतियारमा वित्तीय लगानी गर्नेलाई लक्षित वित्तीय प्रतिबन्ध लगाउने बारे प्राविधिक अनुपालनमा वृद्धि गर्ने। अर्थमन्त्री विष्णु पौडेलले यी प्रतिबद्धता पूरा गरी नेपाल निर्धारित समय अगावै ग्रे लिस्टबाट बाहिर निस्कने विश्वास व्यक्त गर्नुभएको छ। पेरिस बैठकबाट नेपालको एक्सन प्लान स्वीकृत भएको र एक्सन प्लान अनुसार प्रभावकारी रूपमा काम गरेर नेपाल निर्धारित समय अगावै ग्रे लिस्टबाट बाहिर निस्कने उहाँको दावी छ। तर यी प्रतिबद्धता मात्र होइन, ब्याङ्क र नगद कारोबार बाहेक घर जग्गा, सेयर र अन्य व्यापार व्यवसायमा हुने शङ्कास्पद कारोबारको निगरानी प्रभावकारी भएन भने नेपाल ग्रे लिस्टबाट बाहिरिने त परको कुरा, बरु उल्टै कालो सूचीमा पर्न सक्नेछ। त्यसकारण सम्पत्ति शुद्धिकरण र अवैध कारोबार नियन्त्रणमा नीति र कानुन मात्र बनाउने होइन, त्यसको प्रभावकारी कार्यान्वयनमा सरकारका सम्बन्धित निकायले आफ्नो सक्रियता बढाउन जरुरी छ। शङ्कर पण्डित, हिमालय टेलिभिजन, काठमाडौँ।
खास खबरमा अब 3 मिनेट। आजको 3 मिनेटमा हामीले नेपाल सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टमा परेपछि नेपाललाई हुने नोक्सानी र त्यसबाट बाहिर निस्कन चाल्नुपर्ने कदमबारे नेपाल राष्ट्र बैंकका पूर्व कार्यकारी निर्देशक नरबहादुर थापासँग कुराकानी गरेका छौँ।
क्षेत्रको दुरुपयोग हुनबाट बचाउनु पर्थ्यो, जोगाउनु पर्थ्यो अर्थतन्त्रलाई, त्यो जोगाउन सकेन, नम्बर 1। दोस्रो, भ्रष्टाचार र कालो धनलाई नियन्त्रण गर्नु पर्थ्यो, नियन्त्रण गर्न सकेनौँ। अब तेस्रो, अन्तर्राष्ट्रिय असल अभ्यास अवलम्बन गर्नुपर्ने हुन्थ्यो विभिन्न क्षेत्रमा, खास गरी वित्तीय क्षेत्रमा। त्यो अन्तर्राष्ट्रिय असल अभ्यास भित्र्याउन सकेनौँ। आफ्नै ढर्राले, आफ्नै ढङ्गले नेपालको वित्तीय क्षेत्र, नेपालको राज्य प्रणाली सञ्चालन गर्न तम्स्यौँ। त्यही कारणले गर्दा हामी यो ग्रे लिस्टमा पऱ्यौँ। आम नागरिकले बढी क्षति भोग्नुपर्ने अवस्था आउन सक्छ। उदाहरणको लागि अन्तर्राष्ट्रिय व्यापारमा प्रतिकूल असर पर्ने, अन्तर्राष्ट्रिय व्यापार महँगो हुने, आम उपभोक्ताले बढी मूल्य तिर्नुपर्ने र दार्ती निकायले गरिब मानिसहरूको अवस्था हेरेर नेपालले जुन सहयोग गर्दै आइराखेका थिए त्यस प्रकारको सहयोगमा कमी आएर आम नागरिकले पाउने रोजगारी, उनीहरूको पाउने सुविधाहरूमा कटौती पर्न सक्छ। तेस्रो, लाखौँ लाख नेपालीहरू विदेशमा काम गरिराखेका छन्, उनीहरूले रेमिटेन्स पठाइराखेका छन्। हिजो जुन लागतमा रेमिटेन्स पठाइराखेका थिए त्यो लागतभन्दा बढी लागत बेहोरेर रेमिटेन्स पठाउनु पर्ने अवस्था हुन्छ। र अर्को, उच्च शिक्षाको लागि नेपालीहरू विदेशमा गइराखेका छन्, जान सक्छन् र छात्रवृत्ति पाइराखेका पनि छन्। त्यो छात्रवृत्ति धेरैभन्दा धेरै हिजो पाइरहेको थिए भने अब पाउन मुस्किल पर्न सक्छ। यस प्रकारले नेपाली अर्थतन्त्र र आम नागरिकमा प्रतिकूल असर पर्ने देखिन्छ। ब्याङ्कको कर्जाको पुनर्वर्गीकरण, 10वटा ठुला वाणिज्य ब्याङ्कको अन्तर्राष्ट्रिय अडिट फर्मबाट अडिट गराउनु पर्ने, नेपाल राष्ट्र ब्याङ्क ऐन 2058मा संशोधन गरेर राष्ट्र ब्याङ्कलाई स्वायत्त र उत्तरदायी बनाउनु पर्ने कार्यसूचीमा रहेका छन्। यी सुधारका कामहरू फटाफट गर्ने हो। चालु पुँजी कर्जा, लोनको रिक्लासिफिकेसन, 10वटा ठुला वाणिज्य ब्याङ्कको अन्तर्राष्ट्रिय बिजनेस फर्म अडिट फर्मबाट अडिट गराउने कुराहरू र नेपाल राष्ट्र ब्याङ्क ऐन संशोधन मार्फत राष्ट्र ब्याङ्कलाई अझ स्वायत्त बनाउने, उत्तरदायी बनाउने कामहरू भयो भने अन्तर्राष्ट्रिय मुद्रा कोषको सहयोगमा, उसको प्रतिबद्धताको आधारमा हामी छिटोभन्दा छिटो ग्रे लिस्टबाट बाहिर निस्कन सक्छौँ। यसका अतिरिक्त एफएटिएफले, एपिजीले तोकेका जुन शर्तहरू छन्, जुन कार्ययोजनामा अनुबन्धित छन्, ती कार्ययोजनामा उल्लेख भएका 15वटा सूचकहरूको छिटोभन्दा छिटो कार्यान्वयन गर्ने तदरुकता देखायो भने हामी ग्रे लिस्टबाट बाहिर जान सक्छौँ।
प्रजातन्त्र दिवसको अवसर पारेर फागुन 7 गते पूर्व राजा ज्ञानेन्द्र शाहले आफ्नो पुनरागमनमा साथ दिन आह्वान गरेपछि राजनीति तरङ्गित बनेको छ। पूर्व राजा शाहको अभिव्यक्ति आएसँगै हिमालय टेलिभिजनसँगको कुराकानीमा नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराईले शाहलाई सरकारले नियन्त्रणमा लिनुपर्ने बताउनु भएको थियो। उहाँको यो भनाइप्रति राजा समर्थितहरू आक्रोशित बनेका छन्।
नेपालीको पसिना आफ्नो माटोमा होइन, अन्तै पोखिरहेको छ। जन्मदै नेपालीको शिरमा हजार होइन लाखको ऋणभारको बोझ छ।
फागुन 7 गतेको अघिल्लो दिन पूर्व राजा ज्ञानेन्द्र शाहले प्रजातन्त्र दिवसको अवसरमा दिएको शुभकामना सन्देशमा आफ्नो पुनरागमनका लागि नागरिकको साथ खोज्नु भएको थियो। लगत्तै हिमालय टेलिभिजनले नेताहरूसँग प्रतिक्रिया लिएको थियो। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईसँग लिएको प्रतिक्रियामा उहाँले वाक स्वतन्त्रताको नाममा पूर्व राजा शाहलाई धेरै छुट दिएको मात्र भन्नु भएन, उहाँले त शाहको पछिल्लो हरकत हेर्दा सरकारले नियन्त्रणमा लिनुपर्ने अभिव्यक्ति नै दिनुभयो। एक पटक हेरौँ भट्टराईको अभिव्यक्ति।
यस्तो चाहिँ उनको अभिव्यक्तिले सीमा नाग्दैछ, यसलाई सरकारले गम्भीर ढङ्गले लिनुपर्छ र उनलाई चाहिँ आवश्यक चाहिँ नियन्त्रणमा लिनुपर्छ भन्ने मेरो आग्रह छ।
बाबुराम भट्टराई त्यतिमा मात्र सीमित हुनु भएन, उहाँले त बाह्य शक्तिको साठगाँठ बढाएको त्यो पनि विशेष गरी संघीयता धर्मनिरपेक्षताका विरोधीहरूसँगको कुरा पनि राख्नुभयो। भट्टराईले शाह पछिल्लो समय लखनऊ, गोरखपुर, थाइल्यान्ड, भुटान पुगेर बाह्य शक्तिलाई आड पुग्ने गरी सत्तामा फर्किने योजना बुन्न पुगेको सूचना आफूले पाएको पनि बताउनुभयो।
तर मैले पाएको सूचना तपाईँले विभिन्न स्रोतबाट बुझ्न सक्नुहोला। जसरी उनी पटक पटक लखनऊ जान्छन्, गोरखपुर जान्छन्, थाइल्यान्ड जान्छन्, भुटान जान्छन्, नेपाल सरकारले यसको निगरानी गर्नु पर्यो। तिनले के के भेटे, को कोसँग के के साँठगाँठ गरे, कुन षड्यन्त्रमा सामेल छन् भने बुझोस् भन्ने मेरो सरकारसँग आग्रह छ। र यिनलाई जुन राष्ट्रिय हित विपरीत, नेपालको संविधान विपरीत जुन हरकत गरेका छन् बाह्य शक्तिको उक्साहटमा, त्यसको चाहिँ छानबिन गरेर कारवाही गर्नुपर्छ भन्ने म सुझाव दिन चाहन्छु। सरकारले यसलाई गम्भीरतापूर्वक लियो।
भट्टराईले शाहको निरङ्कुश शैलीकै कारण नेपालबाट राज संस्थाको अन्त्य भएको बताउँदै आर्थिक चलखेलसँगै ज्ञानेन्द्र शाह जनताबाट तिरस्कृत रहेको पनि बताउनुभयो। भट्टराईले दरबार हत्याकाण्डमा ज्ञानेन्द्र शाहको हात हुन सक्ने संकेत पनि गर्नुभयो। उहाँले दरबार हत्याकाण्ड नभने पनि शाहको गद्दी आरोहणको प्रसङ्ग निकाल्दै सन्देह रहेको पनि बताइदिनुभयो।
अब हामीले एउटा लोकतन्त्रमा वाक स्वतन्त्रता हुन्छ भनेर उदार भएर उहाँलाई त्यो छुट दिएको हो। अरू जस्तो देशमा भएको भए यस्तो निरङ्कुश राजा जसले त्यो त दरबार हत्याकाण्डमा उनको बारेमा ठुलो शङ्का छ, धेरैले उनीमाथि नै शङ्का गरिराखेका छन्, उनको पालो आउने राजा हुने मान्छे यी होइनन्, होइन, पुरै एउटाको वंशनाशै भएर जसरी यिनी आएका छन्, बडो शङ्काको विषय छ।
भट्टराईका यी आरोपहरू हिमालय टेलिभिजनबाट प्रसारण भएपछि राजा समर्थित आक्रोशित बनेका छन्। लगत्तै राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले फेसबुकमा 2 मिनेटको भिडियो सन्देश जारी गर्दै बहियात शीर्षक राखेर प्रश्न गर्नुभयो। उहाँले बाबुराम भट्टराईले 2064 सालमा संविधान सभाको पहिलो चुनाव अगाडि राजालाई सत्ता सहकार्य गर्न र सांस्कृतिक राजा राख्न प्रस्ताव गरेको भन्न भ्याउनुभयो। उहाँले आफ्नो सत्ता प्राप्तिमा राज संस्था स्वीकार्य नभए घनघोर गणतन्त्रवादीसम्म भनिदिनुभयो।
दोस्रो चरणको संवादमा तपाईँले प्रचण्डलाई समेत राखेर सोही सूत्र मार्फत राजासँग अब सत्ता कब्जा गरौँ र हामी राज संस्था स्वीकार्न तयार छौँ कुनै न कुनै प्रकृतिको भनेर गरेको हो कि होइन? अनि त्यसै बेलातिर हो या त्योभन्दा वरपर कहिले तपाईँले टेलिभिजनमा गएर सांस्कृतिक राजा भए त के हुन्छ भनेर भनेको हो कि होइन? अनि तपाईँको हातमा सत्ता आयो भने चाहिँ तपाईँलाई राज संस्था स्वीकार्य हुने, अनि तपाईँको हातमा सत्ता आएन भने तपाईँ घनघोर गणतन्त्रवादी र प्रगतिशील हुने, यस्तो किसिमको वाहियात कुराले यो देशको राजनीति बर्बाद भएको छ।
मिश्र मात्र होइन, राप्रपा नेपालका अध्यक्ष एवं पूर्व उपप्रधानमन्त्री कमल थापाले त आफैसँग तत्कालीन माओवादी नेता भट्टराईले राजासँग मिलेर सत्ता कब्जा गर्ने प्रस्ताव गरेको दावी गर्नुभयो। फेसबुक मार्फत थापाले शाहलाई बोल्ने अधिकार भएको स्मरण गराउनुभयो। राप्रपाकै अर्का नेता प्रकाश चन्द्र लोहनीले फेसबुक मार्फत नै नेपाल कसैको वीरता नभएकाले शाहलाई कसैले रोक्न नसक्ने प्रतिक्रिया दिनुभयो। धेरै रिसाए रक्तचाप बढ्ला भन्दै लोहनीले भट्टराईलाई व्यङ्ग्य गर्नुभएको छ।
यति मात्र होइन, राजा समर्थितहरूले भट्टराईको तीव्र आलोचना गरिरहेका छन्। पूर्व राजा शाहको अभिव्यक्तिबाट उत्साहित राजा समर्थितहरू सडक आन्दोलनमा उत्रिने चेतावनी दिइरहेका छन्। माओवादी शान्ति प्रक्रियामा आउनु अघि तत्कालीन राजासँग संवादको तयारीमा रहेको कतै लुकेको छैन। माओवादीलाई समाप्त पार्न सकिने तत्कालीन शाही सेनाको ब्रिफिङमा परेका शाहले माओवादी प्रस्ताव अस्वीकार गरेका थिए। सात दलसँग सहकार्यमा शान्ति प्रक्रियामा आएको माओवादीले पहिलो संविधान सभाको निर्वाचन अघि तत्कालीन नेता भट्टराईले सांस्कृतिक राजा राख्न सकिने अभिव्यक्ति दिनुभएको थियो। त्यसै बेला तत्कालीन काङ्ग्रेस सभापति गिरिजा प्रसाद कोइरालाले पनि बेबी किङको फन्डा फाल्नु भएको थियो। Bureau report, Kathmandu.
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पूर्व राजा ज्ञानेन्द्र शाहप्रति लक्षित गर्दै इतिहासको रक्षामा मिल्काएका तत्त्वहरू सलबलाएको टिप्पणी गर्नुभएको छ। काठमाडौँमा आयोजित पार्टीको कार्यक्रममा अध्यक्ष प्रचण्डले सरकारप्रतिको आक्रोश र असन्तुष्टिलाई लिएर पूर्व राजा शाहले पुनरागमन गर्ने भन्दै दिवा स्वप्न देख्ने गरेको बताउनुभयो। उहाँले सरकारप्रतिको आक्रोशलाई विभिन्न राजनैतिक प्रवृत्तिहरूले आफ्नो आफ्नो हिसाबले प्रयोग गर्ने कोसिस गरिरहेको टिप्पणी गर्नुभयो।
दिन प्रतिदिन सरकारप्रति असन्तुष्टि र आक्रोश बढ्दै गएको छ। सरकारप्रतिको यो आक्रोशलाई विभिन्न राजनीतिक प्रवृत्तिहरूले आफ्नो हिसाबले प्रयोग गर्ने कोसिस पनि गरिरहेकै छन्। मलाई लाग्छ तपाईहरू सबैले यो कुरालाई पनि महसुस गरिराख्नु भएकै छ। अझ त्यसमा पनि इतिहासको एउटा रक्षामा मिल्काइएका तत्त्वहरू पनि फेरि एकचोटि पुनरागमन हुने हो कि भन्ने दिवा सपनामा छन् र त्यस खालका प्रचारबाजीहरू पनि भइरहेका छन्। मलाई लाग्छ तपाईहरू सबैले यो कुरालाई पनि महसुस गरिराख्नु भएकै होला।
अध्यक्ष प्रचण्डले अन्तर्राष्ट्रिय संघ संस्थाले नेपाली कंग्रेस र नेकपा एमालेलाई तोकेरै ठगहरू भनेको आरोप लगाउनुभयो। उहाँले अहिले देश ग्रे लिस्टमा परेको र भ्रष्टाचारमा अग्रणी भएको बताउनुभयो।
फाइनेन्सियल एक्सन टास्क फोर्सका सिफारिसहरू पालन गर्न यस सम्बन्धी रणनीतिक कार्ययोजना समेत यस गएको असारमा तयार गरिएको थियो र सरकारले उक्त कार्ययोजनालाई अहिले व्यवस्था गरेको छ र त्यो त्यत्तिकै हराएको छ। अहिले फेरि नेपाल आर्थिक रूपले ग्रे लिस्टमा र भ्रष्टाचारमा चाहिँ अग्रणी सरकारलाई सिधै अन्तर्राष्ट्रिय सङ्घ संस्थाले बडो अपमानजनक ढङ्गले सरकार भ्रष्टाचारमा लिप्त छ, ठगहरू हुन् यी पार्टीहरू भनेर अझ कङ्ग्रेस र एमालेलाई त ताकेर नै भनेको पनि तपाईँ हामीले देखिराखेका छौँ।
अध्यक्ष प्रचण्डले अब माओवादी केन्द्र, संघ र प्रदेशमा प्रतिक्रियावादी र दलहरूसँग मिलेर सरकार बनाउनेतिर नजाने दावी गर्दै आफ्नो खुट्टामा उभिने बताउनुभयो। नेकपा माओवादी केन्द्रले आफूले जितेका स्थानीय तहका जनप्रतिनिधिलाई काठमाडौँ बोलाएर समाजवादको पूर्वाधार निर्माण सम्बन्धी अभिमुखीकरण कार्यक्रम सुरु गरेको छ। 2 दिनसम्म चल्ने कार्यक्रमबारे हामीले माओवादी नेताहरूको प्रतिक्रिया लिएका छौँ।
हाम्रो वरिपरि 123वटा जो स्थानीय सरकारहरू हाम्रो वरिपरि छन्, हाम्रो पार्टीको वरिपरि छन्, उहाँहरूको यो अभिमुखीकरण कार्यक्रम हो। समाजवादको दिशामा चिन्तनको दृष्टिकोणले र व्यवहारको दृष्टिकोणले पूर्वाधार निर्माण गर्ने कोणबाट यो चाहिँ अभिमुखीकरण कार्यक्रम राखिएको छ। यो 2 दिन चल्छ र यसमा चाहिँ अब राजनीतिक ढङ्गले पार्टीको अवधारणा पनि आउँछ।
अनि यो समाजवाद त हाम्रो सिद्धान्तले निर्दिष्ट गरेको मार्क्सवादमा आधारितै समाजवाद हो, लेनिनवादमा आधारितै समाजवाद हो। तर त्यसको नेपाली सन्दर्भमा हैन लागू गर्ने त अलि फरक माटो हावापानी अनुसार होला, तर यसको बेस चाहिँ समाजवादको बेस भनेको लेनिनले परिकल्पना गरेको समाजवाद सामूहिक समाजवाद नै हो।
डेडिकेटेड फिडर र ट्रङ्क लाइनको विद्युत महसुल विवादमा विद्युत नियमन आयोगले फेरि पनि उद्योगहरूको लाइन काट्न नमिल्ने बताएको छ। आयोगले विद्युत प्राधिकरणलाई पत्र पठाउँदै सरकारद्वारा गठित प्राविधिक समितिले प्रतिवेदन बुझाएर सरकारले निर्णय गरी तथ्य स्थापित नहुन्जेल उद्योगको लाइन काट्न नमिल्ने बताएको हो। सरकारले अरविन्द कुमार मिश्रको संयोजकत्वमा बक्यौता रकम जाँच गर्न प्राविधिक समिति गठन गरेको थियो। आयोगले अर्को निर्देशन प्राप्त नभएसम्म डेडिकेटेड तथा ट्रङ्कलाइन उपभोक्ता उपरको कारबाही यथास्थितिमा राख्न र बक्यौता असुलीको कार्यलाई निरन्तरता दिन भनेको छ। बक्यौता असुल गर्ने क्रममा विद्युत लाइन विच्छेदको कारबाही भने प्राधिकरणले त्यस्ता ग्राहकबाट आर्जन गर्ने नियमित आम्दानीमा नकारात्मक असर गरी क्षति हुने कुरामा ध्यान दिन पनि आयोगले आग्रह गरेको छ। यसअघि गत मङ्सिरमा पनि आयोगले उद्योगहरूको विद्युत नकाट्न प्राधिकरणलाई निर्देशन दिएको थियो। नेकपा एकीकृत समाजवादी भित्र फेरि घम्साघम्सी सुरु भएको छ। पार्टीका सम्मानित नेता झलनाथ खनालले अनेरासबिउ र युवा संघको नेतृत्व परिवर्तन गर्ने तरिका गलत भएको भन्दै फरक मत पेश गर्नुभएको छ। उहाँले पार्टीमा फेरि टिके प्रथा हाबी भएको र मनलाग्दी निर्णय गरेर संगठनलाई कमजोर बनाउने प्रयास गरेको आरोप लगाउनुभयो। विधानमै हेरफेर गरेर आफूलाई सम्मानित नेताबाट हटाएको भन्दै खनालले म त सामान्य सदस्य मात्र भन्दै कटाक्ष समेत गर्नुभएको छ। के छ खनालको फरक मतमा, यो हेरौँ।
नेकपा एकीकृत समाजवादी पार्टीभित्र पछिल्लो समय मतभेद फेरि चर्किएको छ। हालै सम्पन्न स्थायी कमिटी बैठकमा पार्टीका सम्मानित नेता झलनाथ खनालले पार्टीको भ्रातृ संगठनहरूको पुनर्गठन विधि गलत भएको भन्दै लिखित फरक मत प्रस्तुत गर्नुभएको छ। खनालले बैठकमा अनेरा सोभियु र युवा संघको नेतृत्व परिवर्तनको शैली लोकतान्त्रिक नभएको, टीके प्रथालाई निरन्तरता दिएको र स्वेच्छाचारी निर्णय गरिएको आरोप लगाउनु भएको छ। उहाँका अनुसार पार्टीले मनपरी नेताहरूलाई हटाउने र नियुक्त गर्ने प्रवृत्तिले संगठनलाई कमजोर बनाउने खतरा छ।
जहाँसम्म सम्मानित नेताका कुराहरूमा जुन महाधिवेशन हलबाट चुनिएको विषयलाई विधानमा केही चाहिने प्राविधिक त्रुटिहरू हुन गएका छन्, ती कुराहरूलाई मिलाउने भन्ने कुरा त्यो स्थायी कमिटी बैठकमै भइसकेको छ। त्यसो भएको हुनाले ती कुराहरू यो बैठकमा उठाइराख्नुपर्ने आवश्यकता चाहिँ नि थिएन। तैपनि उहाँलाई अब एउटा उठाउँ भन्ने लाग्यो होला। जुन विषय त्यो चाहिँ नि पहिल्यै कुराकानी भएर त्यो मिलाउने भन्ने हिसाबले टुङ्गिसकेको विषय नै हो।
नेकपा यसको चौथो अन्तर्पार्टी निर्देशन अपाने अनुसार अनरा सोभियुकी अध्यक्ष आरती लामा र युवा संघका अध्यक्ष कृष्णकुमार विश्वकर्मालाई सम्मेलन नगरी हटाइएको थियो। यसको सट्टा अनरा सोभियुमा महेश श्रेष्ठलाई संयोजक बनाइएको छ। यही निर्णयलाई लिएर पार्टीभित्र विवाद उत्पन्न भएको हो। खनाल निकट एक स्थायी कमिटी सदस्यका अनुसार खनालले राख्नुभएको फरक मतमा असन्तुष्टि बढी छ। खनालले अनरा सोभियु र युवा संघको पुनर्गठन लोकतान्त्रिक विधि मार्फत हुनुपर्ने बताउँदै संगठनलाई स्वायत्त रूपमा अघि बढ्न दिनुपर्ने धारणा राख्नुभयो। समानान्तर कमिटी गठनको चेतावनी। अनरा सोभियुबाट आरती लामालाई हटाएपछि असन्तुष्ट पक्षले समानान्तर कमिटी निर्माण गर्ने तयारी गरेको थियो। फागुन 5 गते काठमाडौँमा भएको भेलामा खनालले सहभागी हुँदै तत्काल विभाजन नगर्न सुझाव दिनुभएको थियो। तर उहाँले बैठकमा भने यदि पार्टी नेतृत्वले यो निर्णय नसच्याए हामी बाध्य भएर नयाँ संरचना निर्माण गर्नुपर्ने तर्क गर्नुभएको थियो। खनालले लिखित फरक मत प्रस्तुत गर्दै पार्टीभित्रको स्वेच्छाचारी निर्णयप्रति गम्भीर असन्तुष्टि जनाउनुभयो।
वास्तवमा थायी कमिटीमा तीनजना नेताहरूको बिचमा छलफल हुनुपर्थ्यो। त्यसपछि थायी कमिटीमा सचिवालयमा थायी कमिटीमा छलफल गर्नुपर्थ्यो। अब त्यहाँ छलफलै नगरिन ल्याएको हुनाले उहाँले अरू ठाउँ नपाएर यहाँ बोल्नु भएको हो, यहाँ भन्नुभएको हो। यसमा खास गरी त्यो सम्मानित नेताको जो विधानमा पहिला चाहिँ सर्वसम्मत भएर गएको थियो, त्यो सर्वसम्मतलाई तोडमोड गरेर विधानमा त्यो सम्मानित नेता नराख्नु पार्टीको कुरा हो। अब ठाउँ नपाएपछि मान्छेले भन्न नै भयो। ठाउँ नदिनको लागि म नेताहरूलाई आग्रह गर्न चाहन्छु, यो ठाउँ बोल्ने ठाउँ तल बोल्ने ठाउँ दिनु हुँदैन। उहाँलाई एकदम सम्मानका साथ पार्टीले चाहिँ सम्मानका साथ सर्वसम्मत ढङ्गले ल्याएको हो र उहाँलाई चाहिँ उपयुक्त ठाउँमै बोल्न लगाउनुपर्छ र बोल्न दिनुपर्छ र त्यो सुझावहरूलाई छलफल ती गर्नुपर्छ।
झलनाथ खनालले उठाएका मुख्य मुद्दाहरू: पार्टीभित्र व्यक्तिवादी निर्णय हाबी भएको, संस्थागत निर्णय प्रक्रियालाई बेवास्ता गरिएको, भातृ संगठनका नेताहरूलाई उचित प्रक्रिया बिना हटाइनु, पार्टीको निर्देशनमै मात्र संगठनहरू चल्नुपर्ने सोच हाबी हुनु, मनोमानी निर्णयहरूका कारण नेता कार्यकर्तामा असन्तुष्टि बढ्नु, नेतृत्वले गलत निर्णय नसच्याए संगठनभित्र नयाँ संरचना जन्मन सक्ने।
खनालले पार्टी विधान सम्बन्धी अर्को आरोप पनि लगाउनुभयो। उहाँका अनुसार गत असारमा सम्पन्न महाधिवेशनले पारित गरेको विधान अहिले प्रकाशित हुँदा परिवर्तन गरिएको छ। महाधिवेशनमा अध्यक्ष, महासचिव र सम्मानित नेता सर्वसम्मत चयन गरिन्छ भन्ने उल्लेख भए पनि प्रकाशित विधानमा सम्मानित नेता भन्ने पद हटाइएको छ। यसप्रति असन्तुष्टि जनाउँदै खनालले आफूलाई सामान्य सदस्य मात्र लेख्न भन्नुभएको छ। खनालले नेतृत्वको निर्णय सच्याउनु पर्ने माग राखे पनि अहिलेसम्म अध्यक्ष माधव कुमार नेपालले आफ्नो निर्णय बदल्नु भएको छैन। यदि यही अवस्था रह्यो भने भ्रातृ सङ्गठनहरू विभाजनको दिशामा जान सक्ने देखिन्छ। अब पार्टी नेतृत्वले खनालको फरक मतलाई कतिको गम्भीर रूपमा लिन्छ भन्ने कुराले आगामी घटनाक्रम निर्धारण गर्नेछ।
सशस्त्र प्रहरी बलमा डीआईजी बढुवा प्रकरणले सरकारको वास्तविक अनुहार उदाङ्गो बनाएको छ। गृहमन्त्री रमेश लेखकले आफ्नो प्रमुख शेरबहादुर देवाका सहयोगी भानु देवाको बहिनी ज्वाइँ दिपेन्द्र कुँवरलाई अगाडि ल्याउन नियमावलीदेखि वरिष्ठता मिच्नेसम्मको काम गर्नुभएको छ। बुढानीलकण्ठले भाग खोज्ने अवसरमा बालुवाटारले विष्णु भट्टलाई बढुवा सिफारिस गरेर राजनैतिक सेटिङलाई थप बलियो बनाएको छ। यसले मेरिटोक्रेसीलाई पैताला मुनि कुल्चिएको मात्रै होइन, सशस्त्र प्रहरी बललाई जनपद प्रहरीमा देखिने भन्दा पनि नाङ्गो र लज्जास्पद राजनीतिमा तानिएको छ।
नेपालको सशस्त्र प्रहरी बलमा हालसालै डीआईजी बढुवामा देखिएको विवादले फेरि एकपटक प्रशासनिक पारदर्शितामाथि प्रश्न उठाएको छ। यो विषय गृह मन्त्रालयको उदासीनतादेखि शक्ति केन्द्रको चलखेलसम्मको कथालाई उजागर गर्छ। अभिकुमार खत्री र दुर्गा प्रसाद भट्टराई अनिवार्य अवकाशमा गएपछि सशस्त्र प्रहरीमा दुई डीआईजी पद रिक्त भएका थिए। तर 6 महिना बितिसक्दासम्म पनि गृह मन्त्रालयले बढुवाको प्रक्रियालाई अगाडि बढाएन। सामान्यतया पद रिक्त भएको 3 महिनाभित्र बढुवा गरिसक्नुपर्ने सर्वोच्च अदालतको आदेश छ, तर यसपालि भने 6 महिना लगाएर वरीयता मिच्ने काम भयो। बढुवा सिफारिस समितिले कृष्ण ढकाल, दिपेन्द्र कुँवर र विष्णु प्रसाद भट्टलाई डीआईजीमा बढुवा सिफारिस गर्यो। तर यहाँ समस्या के छ भने 7औं नम्बरमा रहेका कुँवर र 8औं नम्बरमा रहेका भट्टले पहिलो र तेस्रो नम्बरका सिनियर अधिकृतलाई उछिन्दिए। कुँवरको राजनीतिक पहुँचबारे निकै चर्चा छ। कुँवर नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाका प्रमुख स्वकीय सचिव रहेका भतिज भानु देउवाका बहिनी ज्वाइँ हुन्, अर्थात् सभापति देउवाका भतिजी ज्वाइँ हुन् कुँवर। यसले माघ 29 गते सांसद मनिष झाले संसदमा उठाएको प्रश्नलाई थप बलियो बनाएको छ। झाले कुन ज्वाइँ नारायणलाई प्रहरी प्रमुख बनाउन यो गरिँदैछ भन्दै प्रश्न गर्नुभएको थियो।
त्यो कुन ज्वाइँ नारायणलाई प्रहरी प्रमुख बनाउनको लागि गरिँदैछ भनेर यो छ्यापछ्याप्ती छ सञ्चार माध्यममा। मसँग सबै प्रमाण छ। म यहाँ प्रमाण देखाइदिउँ देखाइदिउँ भनेर चटक गर्न पनि आएको होइन। सम्मान्य सभामुखज्यू, मैले प्रमाण तपाईँको लागि पनि एक ठेली तयार गरेर लिएर आएको छु। सबै कुरा म जे जे बोल्दैछु सबैको प्रमाण मैले सङ्कलन गरेर लिएर आएको छु। कृपया मलाई यो आदेश दिनुहोस्, यो मैले कहाँ बुझाउँ।
2075 सालमा सर्वोच्च अदालतले प्रहरी पद रिक्त भएको 3 महिनाभित्र बढुवा प्रक्रिया पूरा गर्नुपर्ने आदेश दिएको थियो। तर सशस्त्रमा भने यो नियमलाई बेवास्ता गर्दै 6 महिना होल्ड गरेर बढुवा सिफारिस गरियो। यस अवधिमा अर्का डीआईजी किशोर प्रधान अनिवार्य अवकाशमा गए, जसले पद रिक्त भयो। कुँवरलाई एसएसपीमा बढुवा गर्नका लागि सशस्त्र प्रहरी नियमावली नै परिवर्तन गरियो। पहिले 4 वर्ष एसपीको अनुभव भए मात्र एसएसपीमा बढुवा गर्न सकिने नियम थियो, तर कुँवरको हकमा नियमलाई संशोधन गरेर 3 वर्षमा नै बढुवा गर्ने व्यवस्था मिलाइयो। यो मात्र होइन, स्टाफ कलेज पास गर्ने नियम पनि उनलाई छलेरै गरिएको देखिन्छ। उनी 2 पटकसम्म त्रिभुवन विश्वविद्यालयको स्टाफ कलेज प्रवेश परीक्षामा अनुत्तीर्ण भए। अन्ततः प्रतिस्पर्धा नै नगरी नेपाली सेनाको स्टाफ कलेजमा सहभागी गराइयो। कृष्णराज पाठक, मनिष थापा र प्रवीण कणेल जस्ता सिनियर र योग्य अधिकृतहरू यसपटकको बढुवामा छुटे। पाठकलाई स्टाफ कलेज पास नगरेको भन्दै योग्यतामा प्रश्न उठाइयो, जबकि प्रहरीबाट स्थानान्तरण भएर आएका अधिकृतलाई यस्तो आवश्यकतामा छुट दिने व्यवस्था छ। त्यसैगरी मनिष थापा एक ब्याचकै स्टाफ कलेज उत्तीर्ण अधिकृत हुन्, तर उनलाई छुटाइयो। यिनै ब्याचका प्रवीण कणेल पनि प्रहरीबाट आएका हुन्, तर उनलाई पनि बढुवा दिइएन। यो बढुवा प्रक्रियाले संगठनभित्र ठूलो असन्तुष्टि ल्याएको छ। सशस्त्र प्रहरीका पूर्व एआइजीहरूका अनुसार यस्ता अपारदर्शी बढुवाले सुरक्षाकर्मीहरूको मनोबललाई गिराउँछ। वर्तमान बढुवाको सिफारिस विरुद्ध एक साताभित्र उजुरी दिने व्यवस्था छ। यसै क्रममा कुँवरको शैक्षिक प्रमाणपत्र भारतीय भएको कारण सक्कली हो वा होइन भन्ने छानबिनका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परिसकेको छ। यो प्रकरणले स्पष्ट देखाएको छ कि जब शक्ति केन्द्रको आडमा बढुवा हुन्छ, त्यसले संगठनलाई मात्र होइन समग्र प्रशासनिक प्रणालीलाई नै कमजोर बनाउँछ। योग्य, इमान्दार र मेहनती अधिकृतहरू ओझेलमा।
पर्दा संगठनको कार्यक्षमतामा नकारात्मक असर पर्न जान्छ।
नेपालमै IT पढ्न पाइन्छ, तर किन हजारभन्दा बढी नेपाली विद्यार्थी भारतको ओडिसामा रहेको Kalinga Institute of Industrial Technology अर्थात् किट जान्छन्? सस्तो शुल्क, छात्रवृत्तिको अवसर, भिसा झन्झट नहुने र सजिलै भुक्तानी गर्न सक्ने जस्ता कारणले गर्दा पछिल्लो समय किट नेपाली विद्यार्थीहरूको रोजाइको गन्तव्य बन्दै गएको छ। भारत सरकारकै स्टडी इन इन्डिया कार्यक्रम मार्फत धेरैले छात्रवृत्ति पाउँछन् भने केही परामर्शदाता मार्फत प्रवेश लिन्छन्। तर IT पढ्न नेपाल छाड्नुपर्छ त? जबकि नेपालमै पनि उत्कृष्ट IT कलेजहरू छन् जहाँ समान स्तरको पढाइ तुलनात्मक रूपमा सस्तो शुल्कमा पाइन्छ।
भारतको ओडिसा राज्य स्थित Kalinga Institute of Industrial Technology KIIT Nepali विद्यार्थी प्रकृति लम्सालको आत्महत्या र त्यसपछि उत्पन्न परिस्थितिले 1160 नेपाली विद्यार्थी कसरी त्यहाँ पुगे भन्ने बहस छेडिएको छ। किनकि नेपालबाट विदेशमा अध्ययन गर्न शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाट अनिवार्य रूपमा अध्ययन अनुमति अर्थात् NOC लिनुपर्ने हुन्छ। तथापि नेपाल सरकारले भारतका लागि वार्षिक करिब 2000 हाराहारीमा मात्रै NOC प्रदान गरेको देखिन्छ। तर KIITमा मात्र 1200 विद्यार्थी अध्ययनरत देखिएपछि धेरै विद्यार्थीले NOC नलिई अध्ययन गरिरहेको अनुमान गरिएको छ। भारतसँग खुला सिमाना तथा भिसाको आवश्यक नपर्ने कारणले विद्यार्थीले सहज रूपमा उक्त विश्वविद्यालयमा प्रवेश पाइरहेका छन्।
हामीलाई अलिकता कस्तो भन्दा नेपालीहरूको माझमा, हाम्रो नेपाली एउटा जनमानसमा, युवाहरूमा एउटा मृगतृष्णा जस्तो भएको छ क्या। हामी कहाँको घरमा भएको चिज राम्रो छैन कि के हो कसो हो, बाहिर जान हुन्छ भन्ने हिसाबमा एउटा अवेरनेसै नभएको भन्ने हामीले भेटेका छौँ। हामीले पहिलेदेखि पनि भनिआएका छौँ, किनभने हामी पनि फरेन युनिभर्सिटीबाट कलेज चलाएको लगभग 26 वर्ष भयो। हामीले पहिलेदेखि भनिरहेको छौँ, विगत 5-7 वर्षमा विद्यार्थीहरूमा एउटा अन्यलको स्थिति छ क्या, नेपालमा नपढ्यो भने नेपालभन्दा बाहिर जान पाए हुन्थ्यो भन्ने एउटा अवेरनेस कमी भएर यो अलिक बढी भए जस्तो छ एउटा।
विद्यार्थीहरू किन KIIT रोज्छन् त? भारत सरकारले स्टडी इन इन्डिया कार्यक्रम तथा भारतीय दूतावास मार्फत छात्रवृत्ति प्रदान गरिरहेको छ। पूर्ण छात्रवृत्तिदेखि 60% सम्मको शुल्क छुट पाइन्छ। अन्य देशहरूमा जस्तो भिसा, कागजी प्रक्रिया र भाषा परीक्षा आवश्यक नपर्ने भएकाले सजिलो प्रक्रिया। KIITले BTech in computer science and engineering जस्ता कोर्सहरू प्रदान गर्दै आएको छ, जसका लागि झन्डै 18 लाख भारु शुल्क तोकिएको छ। भारतका प्रमुख विश्वविद्यालयसँग सम्बन्धित हुँदा डिग्री विश्वभर स्वीकार्य हुन्छ। नेपालबाट सिधा भारतमा अध्ययन गर्दा सांस्कृतिक तथा भौगोलिक नजिकपनको फाइदा लिन सकिन्छ। त्यसो भए के नेपालमा KIITले दिने कोर्स पढाइ हुँदैन र? पक्कै पनि हुन्छन्। नेपालमा अहिले आइटीसँग सम्बन्धित धेरै विषयमा पढाइ हुन्छ। BSc computer science and IT Tribhuvan विश्वविद्यालयका 52 कलेजमा उपलब्ध छ। सरकारी कलेजले शुल्क 2,25,000, निजी कलेजको शुल्क 3.5 लाखदेखि 10 लाख। BIT Purvanchal विश्वविद्यालयले शुल्क 2 देखि 6 लाख लिन्छ। BSE computer engineering Pulchowk engineering campus त्रिवीमा शुल्क 1 लाखभन्दा कम छ भने निजी कलेजले शुल्क 6 देखि 12 लाख लिन्छन्। Bachelor of software engineering BSc Pokhara विश्वविद्यालयले शुल्क 4 लाख हाराहारी लिन्छ। बीएड ICTI Tribhuvan विश्वविद्यालयले 1 लाख, निजी कलेजको शुल्क 3 लाख छ। बीटेक इन AI Kathmandu विश्वविद्यालयले शुल्क 8 लाख लिन्छ। नेपालमा गुणस्तरीय IT शिक्षा सुलभ दरमा पाइए पनि विद्यार्थीले भारततर्फ आकर्षित हुने प्रमुख कारण अत्याधुनिक प्रयोगशालाको अभाव, अन्तर्राष्ट्रिय स्तरको शिक्षण विधि र अनुसन्धान अवसरको कमीलाई मान्न सकिन्छ। त्यसबाहेक नेपालमा रोजगारीका सीमित अवसरहरू र भारतमा पढ्न सहज प्रक्रियाले आकर्षण बढेको बुझ्न सकिन्छ। किट जस्ता भारतीय विश्वविद्यालयमा अध्ययन गर्दा छात्रवृत्ति बिनाको शुल्क नेपालका IT कोर्सहरूसँग मिल्दो जुल्दो नै देखिन्छ। नेपालमै अध्ययन गर्दा NOC र समकक्षता जस्ता झन्झट रहँदैन। साथै नेपालकै विश्वविद्यालयले अन्तर्राष्ट्रिय स्तरका कोर्सहरू प्रदान गरिरहेका छन्, जसले गुणस्तरीय शिक्षा नेपालमै सम्भव बनाउँछ।
नेपालमा पढेर ग्लोबल्ली त्यो रिकग्नाइज हुने टाइपका कोर्सेसहरू चाहिँ त्यो लेभलको आउटपुट चाहिँ निस्किन्छ र हाम्रा ग्रेजुएट्सहरू गएर वर्ल्डका धेरै ठाउँमा आफ्नो गरेको इम्प्लिमेन्टेसन गरेर हामीले पढाएको आधारमा राम्रो कम्पनीहरूमा जब गरेर पनि सेटल भएर बसेको केसेस छ। यो कोर्स पढ्नलाई चाहिँ अब युनिभर्सिटी पछि कलेज पछि फरक छ, तर नर्मल्ली 8-10 लाख रुपियाँमा नेपालमा इन्जिनियरिङ अथवा IT पढ्नलाई चाहिँ पोसिबल छ।
नेपालमै गुणस्तरीय IT कोर्सहरू उपलब्ध भए पनि KIIT जस्ता संस्थाहरूले छात्रवृत्ति, सहज प्रक्रिया र उच्चस्तरीय शिक्षण वातावरणका कारण नेपाली विद्यार्थीलाई तानिरहेका छन्। यदि नेपाल सरकारले IT क्षेत्रलाई अझ व्यवस्थित र प्रविधि मैत्री बनाउन सक्यो भने विदेश पलायन रोक्न सकिन्छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारी खर्च जथाभावी नबढाउने र वैदेशिक भ्रमण कटौती गर्ने निर्देशन दिनुभएको 2 महिना पनि भएको छैन। तर कृषि मन्त्रालयले त्यो निर्देशन लत्याउँदै झण्डै 1 करोड रुपैयाँ खर्च गरेर 20 जना कर्मचारीलाई फिलिपिन्स पठाउने तयारी गरेको छ। अझ रोचक त के छ भने कर्णाली प्रदेशको कृषि क्षेत्र विकास कार्यक्रमका नाममा हुँदै गरेको यो अध्ययन भ्रमणमा आधा जसो कर्मचारी कर्णालीका होइनन्। मुख्यमन्त्री यमलाल कडेलले प्रदेशकै कर्मचारीलाई अवसर दिनुपर्ने र त्यसो नभए फिलिपिन्स नजान बाँकी कर्मचारीलाई निर्देशन दिनुभएको छ। सरकारको खर्च र ऋणबाट चलेका कार्यक्रमबाट वैदेशिक भ्रमण गर्न पाइँदैन, तर नेपाल सरकारको खर्च र ऋणबाट चलेको कृषि क्षेत्र विकास कार्यक्रमबाट वर्षेनी कर्मचारीहरू वैदेशिक भ्रमणमा गइरहेका छन्।
प्रधानमन्त्री केपी शर्मा ओलीले गएको साउनमा अनावश्यक वैदेशिक भ्रमण रोक्न निर्देशन दिनुभएको थियो। त्यति मात्र होइन, 2075 जेठमा वैदेशिक भ्रमण व्यवस्थापन निर्देशिका 2075 नै जारी गरेर अनावश्यक भ्रमण रोक्ने कागजी प्रयास भएको थियो। निर्देशिका अनुसार सानो संख्यामा आवश्यकता र औचित्यका आधारमा मात्र वैदेशिक भ्रमण हुने व्यवस्था गरिएको थियो। प्रधानमन्त्रीको निर्देशन र निर्देशिकाका आधारमा अर्थ मन्त्रालयले खर्च कटौती गर्ने निर्णय पनि गर्यो। तर कृषि मन्त्रालयलाई त्यस्ता नीति नियमले छोएको छैन, बरु आफ्नै मनोमानी शैलीमा फिलिपिन्स घुमाउने योजना बुनिएको छ। अचम्मको कुरा त के भने कर्णाली प्रदेश सरकारका 20 जना कर्मचारीलाई छनौट गरिएकोमा संघीय सरकारले त्यसमा हस्तक्षेप गर्दै 10 जनाको नाम काटेर आफ्ना मान्छे हाल्ने हरकत गर्यो। यसैकारण कर्णाली प्रदेश सरकार रुष्ट छ।
20 जना कर्मचारीहरूको जाने हो र यहाँ एएसडिपी भनेको कर्णाली प्रदेशमा मात्रै लागू छ, यो प्रोजेक्ट सञ्चालन छ। त्यसो भए भएर कर्णाली प्रदेशका यसमा कार्यरत कर्मचारीहरू जानुपर्छ भन्ने हो। यो बाहेकका, यो प्रदेश बाहेकका 11 जना चाहिँ हालेर चाहिँ पठाएको कुरा सुनिएको छ।
यो कर्णाली प्रदेशकै कृषि विकासका लागि छुट्याइएको बजेट हो, जसको ठूलो अंश नेपाल सरकारको ऋणबाट चलेको छ। तर यहाँ प्रदेशका किसानलाई ज्ञान दिने भन्दा पनि कर्मचारीलाई विदेश घुमाउने चलखेल चलिरहेको छ। कर्णालीका कृषि अधिकृत जो फिलिपिन्स जानुपर्ने थियो, उनीहरूको साटो संघीय सरकारले आफ्ना निकटस्थ कर्मचारी पनि घुसाएको छ। कर्णालीका 10 जना कर्मचारी हटाइएका छन्। तीमध्ये वरिष्ठ कृषि अधिकृत सुनिता पाण्डे, कृषि अधिकृत दिल्ली रमण गिरी, नायब सुब्बा राजकुमार केसी जस्ता अनुभवी कर्मचारीको नाम किन काटियो? फिलिपिन्स जाने टोलीमा को को छन् त? कार्यक्रम संयोजक वासुदेव काफ्ले, वरिष्ठ कृषि अधिकृत टुकबहादुर थापा, कृषि अधिकृत श्रीधर खनाल, कृषि क्षेत्र विकास कार्यक्रम कार्यक्रम समन्वय इकाइ जाजरकोटका कृषि अधिकृत सुरज भारती, कृषि विकास कार्यक्रम सुर्खेतका कृषि अधिकृत प्रशान्त चौधरी, कृषि क्षेत्र विकास कार्यक्रम समन्वय इकाइ जुम्लाका कृषि अधिकृत लोकबहादुर शाही, भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयबाट मन्त्रालयका कायम मुकायम सचिव परशुराम रावत। यति मात्र होइन, यी नाम संघीय सरकारको मन्त्री परिषदले गएको साउन 7 गते गरेको निर्णयको बरखिलाफ छ। मन्त्री परिषदले भ्रमण सदस्यमा कम्तीमा एक महिला अनिवार्य हुनुपर्ने निर्णय गरेको थियो। यो नाम सूचीमा एकजना पनि महिला छैनन्। निर्देशिका प्रदेशको अधिकार र मन्त्री परिषदको बरखिलाफ किन निर्णय गरियो त? विषय विज्ञ भन्दा बाहिर को को छन् त? कृषि क्षेत्र विकास कार्यक्रम सुर्खेतका लेखा अधिकृत जगत घरती, लेखापाल तीर्थबहादुर रावत। संघीय सरकारबाट भ्रमण टोलीमा मनोनित भएकाहरू कृषि विभागका उपमहानिर्देशक राजेन्द्र कोइराला, कृषि तथा पशुपन्छी विकास मन्त्रालयका वरिष्ठ कृषि इन्जिनियर दीपक भारद्वाज, उपसचिव दीपक कुमार थापा, कृषि अर्थविज्ञ चन्द्रा जोशी, कोशी प्रदेशका पशु सेवा विभाग ग्रामीण उद्यम तथा आर्थिक विकास आयोजना धनकुटाका वरिष्ठ पशु विकास अधिकृत इन्द्र नारायण शाह, पशु सेवा विभागका पशु विकास अधिकृत गौरीशङ्कर प्रसाद सिंह, कृषि क्षेत्र विकास कार्यक्रम सम्पर्क कार्यालय ललितपुरका प्राविधिक सहायक कपिल श्रेष्ठ, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना सङ्खुवासभाका कृषि अधिकृत नवराज गुरुङ, पशु विकास फार्म जिरीका वरिष्ठ पशु विकास अधिकृत गोपाल गिरी, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना खोटाङका कृषि अधिकृत दिपेन्द्र मनोहर चौधरी। हिजो कर्णालीका किसानहरूका लागि भनेर ल्याइएको कार्यक्रम आज काठमाडौँका केही व्यक्ति मात्र लाभान्वित हुने माध्यम बनिरहेको छ। कर्णालीका वास्तविक कृषि अधिकृतहरू हक माग्दा हटाइन्छन् अनि उपसचिव, वरिष्ठ इन्जिनियर, लेखा अधिकृत, लेखापालहरू विदेश पठाइन्छन्। यो कार्यक्रममा कुल 5 अर्ब 5 करोड लगानी छ, जसमा नेपाल सरकारको करिब 1 अर्ब 17 करोड, अन्तर्राष्ट्रिय संस्थाको ऋण 2 अर्ब 25 करोड, अनुदान 19 करोड, हेल्भेटासको 5 करोड 25 लाख, स्थानीय तहहरूको 35 करोड, किसानहरूको 68 करोड 14 लाख र निजी क्षेत्रको 35 करोड 60 लाख सहभागिता छ। तर विडम्बना के भने कर्णालीका किसानहरू अझै उही पुरानै अवस्थामा छन्। नेपालको कृषि नीति योजना कार्यक्रम सबै कागजमा मात्र छन्। प्रदेशका किसानहरू बर्खे झरीमा हिलो जोत्दैछन् अनि सरकारी कर्मचारी कागजी जोताइमा विदेश सैर गर्दैछन्। यथार्थ यही हो। संघीय सरकारले प्रदेश सरकारलाई मात गर्ने राजनीतिक खेल छोडेर स्थानीय तहलाई बलियो बनाउनु पर्ने हो, तर यहाँ त उल्टो नै छ। कर्मचारीहरूले विदेश घुम्ने, किसानहरू भोकै बस्ने।
खास खबर बाँकी नै छ, हामी तपाईसँगै छौँ।
क्वालिटीसँगै समयमै डेलिभरीको मामलामा पनि no compromise. Shivam Cement.
What does it take to become number one? Is it the unmatched stability to tread through the most unstable of times? Or is it the strength to overcome any adversity And shine. Maybe all it takes is the courage to make that one stride that sets us apart from the rest of the world. With one identity, we maintain one stature. And with one solidarity to the one nation and all of its people, we have become the Bank of the Year 2023. Today, your trust has become the reason for our success. So let us be the reason behind yours. Prabhu Bank, the reason for your success.
वर्ल्डलिङ्कको payment खल्तीबाट गरेर यो पर्वमा नामी इभी गाडी चढाउ सारा।
यस फेस्टिभ कार्निभल खल्ती र वर्ल्डलिङ्कको साथ चढौँ नामीको इभी कार। साथै वर्ल्डलिङ्कका ग्राहकहरूलाई एक्सक्लुजिभ बोटको प्रडक्ट्समा 53% सम्मको डिस्काउन्ट र स्यामसङका विभिन्न 10वटा प्रडक्ट्समा 39% सम्मको डिस्काउन्ट। आजै वर्ल्डलिङ्कको पेमेन्ट गरी अफरको फाइदा उठाउनुहोस्। शर्तहरू लागू हुनेछन्। छिटो भनेकै वर्ल्डलिङ्क।
क्वालिटीसँगै समयमै डेलिभरीको मामलामा पनि नो कम्प्रोमाइज, शिवम सिमेन्ट।
अब बाँकी खास खबर।
प्रधानमन्त्री केपी शर्मा ओलीले लोकतन्त्र र लोकतान्त्रिक प्रणालीमा हेरफेर हुन सक्ने कुरालाई सामान्य मान्नुपर्ने टिप्पणी गर्नुभएको छ। पत्नी राधिका शाक्यको आत्मकथा करुणाको लोकार्पण समारोहमा प्रधानमन्त्री ओलीले 7वटा प्रदेश 9वटा हुन सक्ने र 7वटा प्रदेश 5वटा हुन सक्ने पनि बताउनुभयो। नागरिकको आवश्यकता हेरेर प्रदेश घटबढ गर्न सकिने बताउनुभयो। उहाँले अब राजनैतिक परिवर्तन गर्नुपर्ने प्रणाली नै हेरफेर गर्न आवश्यक नरहेको भन्दै सुधारहरू गर्ने कुरालाई सामान्य रूपमा लिनुपर्ने बताउनुभयो।
7वटा प्रदेश 9वटा पनि हुन सक्दछ, 7वटा प्रदेश 5वटा पनि हुन सक्दछ। त्यसो भयो भने पनि कुनै रुवाबासी गर्नुपर्ने कुनै आवश्यकता हुँदैन, 9वटा पनि हुन सक्छ। त्यो देशलाई आवश्यकता, विकासलाई आवश्यकता, जनतालाई आवश्यकता कस्तो हुन्छ त्यस अनुसार गर्ने कुरा हो। र त्यस्तो लोकतन्त्र भने जस्तो, गणतन्त्र भने जस्तो, लोकतान्त्रिक गणतन्त्र भने जस्तो फन्डामेन्टल कुरा हो त्यो होइन, आधारभूत कुरा होइन।
प्रधानमन्त्री ओलीले राधिका नहुने हो भने अहिलेसम्म आफू बाँच्न सम्भव नरहेको भन्दै आफू जति श्रीमतीसँग खुसी मानिस अर्को सायदै हुने बताउनुभयो।
त्योसँग खुसी मान्छे कोही पनि छैन होला सायद। म त्यति खुसी छु किनभने अघि अनेक साथीहरूले भने जस्तै राधिका नहुने हो भने म अहिलेसम्म बाँच्न वास्तवमा सम्भव थिएन।
प्रधानमन्त्री ओलीले भक्तपुरको बालकोटमा रहेको घर आफ्नो बलबुताले बनाएको नभई श्रीमती राधिका शाक्यको कमाईबाट बनाएको बताउनुभयो। उहाँले घर पनि नेपाल ट्रस्टलाई दान गरिसकेको बताउनुभयो।
पुर्खाको पौरख नेपाली गौरव भन्ने नाराका साथ विश्व सम्पदा सूचीमा सूचीकृत स्वयम्भू महोत्सव सुरु भएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 15 को आयोजनामा स्वयम्भू क्षेत्रको सम्पदा, संस्कृति, मूर्तिहरू, महत्वपूर्ण स्थलहरू, समृद्धि र सम्पदाको विकासको लागि महोत्सव गरिएको हो। परम्परागत बाजा, वडावासीका जन्मदेखि मृत्युसम्मका सम्बन्धित चित्र, संस्कृति र परम्परागत चित्र, बुद्धको जीवनीसँग सम्बन्धित चित्रहरू र मौलिक खानाका स्टल, स्वास्थ्य परीक्षण महोत्सवको थप आकर्षण रहेको छ। 47वटा स्थल रहेको महोत्सव एक हप्तासम्म चल्नेछ।
आजबाट हामीले स्वयं महोत्सव चाहिँ समुद्घाटन कार्यक्रम सम्पन्न गरिसकेका छौँ र यो आजबाट चाहिँ हामी 17 गतेसम्म यो स्वयम्भू विश्व सम्पदा सूचीको आँगन सम्यक महादान यो चाहिँ पुण्यभूमिमा आजबाट हामीले सुरु गऱ्यौँ। र यसको उद्देश्य के हो भन्दाखेरि एउटा हाम्रो विश्व सम्पदा सूचीमा सूचीकृत महाचैत्य हामीसँग स्टुपा छ, यो मात्र चाहिँ थाहा छ, यो भित्र रहेका सम्पदा, ऐतिहासिक सम्पदाहरू हामीले जानकारी गर्न सकिरहेका थिएनौँ र यो वडाभरिका मुख्य मुख्य सम्पदा पनि हामीले चाहिँ प्रचार प्रसारमा ल्याउन सकिरहेका थिएनौँ। र यो महोत्सवले चाहिँ के भन्दाखेरि हामीले चाहिँ यो त्यहाँ चाहिँ फोटोमा डिस्प्ले गरेका छौँ। आज पनि यो कला क्षेत्रका हाम्रा आर्टिस्टहरूले चाहिँ स्वयंको विषयमा चाहिँ गरेका यहाँ भएका चाहिँ सम्पदाहरूको चाहिँ आफ्नो चित्रमा चाहिँ यहाँ चाहिँ प्रस्तुत गरिसकेको छ। फेरि एउटा आर्थिक, सामाजिक र चाहिँ यो चाहिँ आय आर्जनमा पनि यसले चाहिँ टेवा दिने खालको, किन हामीसँग घरमा चाहिँ यो परिकार बनाउने हाम्रा महिलाहरू छ, एकदम राम्रो परिकार बनाउँछ र त्यो बजारमा आइरहेको अवस्था छैन। त्यसकारण चाहिँ हाइजिनिक खानाहरू, यो चाहिँ सिजनल खानाहरू हामी चाहिँ के भन्दाखेरि त्यो उत्पादन हामी गर्छौँ र घरमै सीमित रहिरहेको अवस्थामा यसलाई चाहिँ के भन्दा बाहिर समुदाय र सबैमा चाहिँ ल्याउने कुरा यो उत्सवले गरिरहेको छ। त्यो यो उत्सवले यो मात्र होइन, सम्पदा सम्बन्धी परिचय आज यो साइडमा चाहिँ हाम्रो मुद्राहरू होइन, बुद्धसँग सम्बन्धित पुराना मुद्रा र रुपियाँहरू चाहिँ के कस्तो अवस्थामा छ भन्ने कुरा आज हामीले डिस्प्ले गरेका छौँ र स्वास्थ्य क्षेत्रमा हामीले चाहिँ निःशुल्क उपचारहरू गरेका छौँ। त्यसरी चाहिँ के भन्दाखेरि सबभन्दा ठुलो कुरा के भन्दा विभिन्न जाति, भाषा, संस्कृति भएका मान्यवरहरूलाई चाहिँ एकै ठाउँमा ल्याएर एउटा ऊर्जा, विकासको एउटा ऊर्जा, उत्साह चाहिँ भर्ने काम हामीले यो पुण्यभूमिमा गरेका छौँ कि यो सम्यक महादान स्थल जो हामीले कार्यक्रम उद्घाटन कार्यक्रम गरेको ठाउँमा जो चाहिँ के भन्दाखेरि पाइला टेक्ने बित्तिकै पुण्य लाभ हुन्छ भन्ने यो कथन पनि छ। एक नम्बर त यहाँ विभिन्न भाषा भाषी जातिहरू एक ठाउँमा रहने होइन, यो एउटा यसको मुख्य चाहिँ विशेषता नै रह्यो। र अब यसले के भन्दाखेरि एक ठाउँमा रहिसकेपछि एउटा ऊर्जा प्रदान गर्छ होइन, कि हामी पृथक पृथक भएर त विकासको लागि के गर्न सक्दैनौँ। त्यसकारण हामी सबै एक ठाउँमा छौँ। यो स्वयम्भू महोत्सवमा हामीले नै यो आयोजना गरेको, हामी नै यसमा सहभागी हुने, हामी नै लाग्ने भन्ने कुरो एउटा चाहिँ यसको महत्त्वपूर्ण छ। अर्को कुरा चाहिँ के भने स्थानीय हाम्रो बाजागाजाहरू छ होइन, स्थानीय चाहिँ बाजागाजाहरूलाई चाहिँ प्रमोसन गर्ने, टेवा दिने, त्यसलाई चाहिँ आधुनिक गीततिर चाहिँ लाने, जुन चाहिँ अहिले नयाँ हाम्रा सङ्गीत क्षेत्रका साथीहरूले गरिरहेका छन्, एउटा आफ्नो मौलिक बाजालाई नयाँ धुन प्रदान गर्ने, नयाँ तरिकाबाट अगाडि बढ्ने कामहरू जो गरिरहेको छ, यस्ता खालको चाहिँ गतिविधिहरूलाई यसले चाहिँ प्राथमिकतामा राख्छ।
खास खबरमा मतान्तर। आजको मतान्तरमा हामीले स्वयम्भू महोत्सवमा तपाईले के देख्नुभयो भनेर महोत्सवमा सहभागीलाई सोधेका छौँ।
यहाँ चाहिँ आफ्नो मौलिक आफ्नो सांस्कृतिक प्रदर्शनहरू भएको छ, त्यो चाहिँ एकदम राम्रो पक्ष हो। आफ्नो आफ्नो सिकेको सिपहरू जुन स्टलहरूमा पनि हस्तकला सम्बन्धी आफ्नोहरू चाहिँ स्टलहरू राखेको छ। अनि साथसाथै यो स्वयम्भू एरियामा चाहिँ अब हाम्रो क्वाइनहरू यता प्रदर्शन पनि देखेँ मैले, त्यो एकदम राम्रो पक्ष छ। त्यसले चाहिँ आफ्नो पुरानोदेखि चलिआएकोहरूलाई चाहिँ एउटा लेसनको लागि शिक्षाको रूपमा हामी जस्तो नयाँ पिँढीहरूलाई चाहिँ एउटा शिक्षाको रूपमा देख्यो। अनि मेन विशेष चाहिँ एउटा नेवारीमा जन्मेदेखि मृत्युसम्मको के के सामानहरू चाहिन्छ त्यो चाहिँ एउटा मेन महत्त्वको विषय छ। त्यो चाहिँ एकदम राम्रो पक्ष लाग्यो मलाई।
हामीले चाहिँ नि कस्तो भने नदेखेको चिजहरू धेरै देखेँ होइन। अब भनौँ न हामीले यहाँ पैसादेखि लिएर होइन, पञ्चायतकालदेखिको पैसादेखि लिएर अहिलेसम्मको हामीले पैसाहरू देख्यौँ होइन। अब बुद्धहरूको पैसाहरू देख्यौँ। अनि अरू त्योभन्दा पनि अब हाम्रो स्टलहरू छ यहाँ होइन। स्टलहरूमा नेवारी खानादेखि लिएर नेवारी खाजादेखि लिएर होइन सबै छ यहाँ।
यो विश्व सम्पदामा सूचीकृत भएको स्वयम्भू महाचैत्य महोत्सव चाहिँ मलाई एकदमै राम्रो लाग्यो। यसले चाहिँ स्थानीय कला तथा भाषा संस्कृतिहरूको संरक्षण गर्दै आएको छ र यो स्थानीय तहको सरकारले चाहिँ यही स्थानीय तहको विकास गर्न पनि एकदमै यो महोत्सवले जातिगत सद्भाव पनि कायम गर्दै आएको छ भन्ने कुरा चाहिँ मैले देखेको छु।
वास्तवमा भन्नुपर्दाखेरिमा हाम्रो मनै लोभ्याउने चिजहरू छ। हेर्नुहोस् त यहाँनिर यहाँ पुराना सिक्काहरू, नोटहरू, कति वर्ष अगाडिका नोटहरू कस्ता छन्, के छन्, कत्रो साइजका, मतलब यसले कति महत्त्व दिन्छ, कुन कुन राजाले बनाउनु भएको को पालामा भएको यो सिक्काहरू र नोटहरू भन्ने यो चाहिँ एकदम महत्त्वपूर्ण रहेछ क्या, साह्रै राम्रो लाग्यो।
पहिला हामीलाई थाहा नभएको कुराहरू पनि धेरै देख्यौँ। जस्तै अब त्यहाँ हेर्नु, जन्मदेखि मृत्यु, विवाह सबै कल्चर ढल्काउने उहाँले राख्नु भएको छ। यो सिक्काहरू हामीले कहिले देख्दै नदेखेको सिक्काहरू पनि छ। अनि उता फोटो प्रदर्शनहरू छ होइन। अनि अब मेन भनेको त विश्व सम्पदा सूचीमा परेको स्वयम्भू नै हो। उसको यहाँको प्रचार प्रसार सबै ठाउँमा होस् भनेर यो महोत्सव गरिएको हो। अब अनि खानाको पनि त्यस्तै नेवारी सबै मुस्ताङको के के सबै आफ्नो आफ्नो कल्चर झल्काउने ड्रेसअपदेखि लिएर झाँक्री नाच झाँक्रीहरूले पनि सबै देखा, त्यो अहिलेसम्म देखिएको थिएन नि है।
पुरानो र नयाँमा कति फरक यो पनि पाएँ होइन। पुरानो पैसा, वेशभूषा, पुरानो स्वयम्भू र अहिलेको स्वयम्भूमा एकदमै डिफ्रेन्ट पाएँ होइन। रमाइलो लाग्यो, सबैजनाले पनि हेर्नु होला, रमाइलो गर्नु होला होइन। के के छ, के के थियो, अब के के भयो, कति चेन्ज भयो, यो हजुरहरूले नै छुटाउन सक्नुहुनेछ होइन।
वेशभूषा लगाएर विभिन्न यो नेवार कल्चरहरूको होइन, अरू कल्चरहरूको पनि वेशभूषा लगाएर डान्स गरेको देख्यो, त्यो देख्यौँ। यहाँभित्र यतातिर पार्कमा चाहिँ अहिले यो मुद्रा सङ्कलन भइराखेको रहेछ, यो टिकट सङ्कलन भइराखेको, त्योहरू सबै हेऱ्यौँ, त्यहाँ रमाइलो भइरहेछ, ठिकै छ।
ए डिभिजन लिग विजेता चर्च बोइज युनाइटेडमाथि कठिन जित निकाल्दै झापा 11 एफसी भद्रपुर झापा गोल्ड कपको सेमिफाइनलमा प्रवेश गरेको छ। भद्रपुर स्थित मेची रङ्गशालामा आज भएको दोस्रो क्वार्टर फाइनल खेलमा झापा 11ले चर्च बोइजलाई 2-1 गोल अन्तरले पराजित गर्दै अन्तिम चारमा स्थान सुरक्षित गरेको हो। झापाले यसअघि पहिलो चरणमा मछिन्द्र एफसीलाई हराएको थियो। खेलको 14औं मिनेटमा झापाका एरोन थापाले गोल गर्दै टिमलाई अग्रता दिलाए। खेलको 41औं मिनेटमा चर्च बोइजका विक्रम धिमालले गोल गर्दै खेललाई बराबरीमा ल्याए। खेलको 79औं मिनेटमा झापाका कप्तान पेमा तामाङले टिमका लागि थप एक गोल गरे। खेलको player of the match Jhapa 11का पेमा तामाङ घोषित भए। उनले 21,000 र ट्रफी प्राप्त गरेका छन्। भोलि तेस्रो क्वार्टर फाइनल खेल एनआरटी र बङ्गलादेशको काउरन बाजार प्रगति सङ्घबीच हुनेछ। गोल्ड कपको विजेताले नगद 13 लाख, आकर्षक ट्रफी र मेडल र उपविजेताले नगद 7 लाख ट्रफी र मेडल प्राप्त गर्ने अध्यक्ष दिपेश ढकालले बताए। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी प्लेयर अफ the टुर्नामेन्टले नगद 1,05,000 रुपियाँ पाउनेछ।
आज राति र भोलि हिमाली क्षेत्रमा आंशिकदेखि साधारणतया बदली रही एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पहाडी क्षेत्रमा आंशिकदेखि साधारणतया बदली रहने सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। भोलि बिहान 6:37 उदाउने सूर्य साँझ 5:59 अस्ताउनेछ। अब देशका विभिन्न ठाउँको मौसम सम्बन्धी थप जानकारी।
हामी खास खबरको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य खबर फेरि एकपटक। कर्णालीको कृषि कार्यक्रमका नाममा विदेश भ्रमण, मनोनयनमा संघीय कृषि मन्त्रालयको हस्तक्षेप, आधा कर्मचारी प्रदेश बाहिरका, 1 करोड बजेट स्वाहा।
अवैध धन नियन्त्रण र कारबाहीमा भएको कमजोरीले नेपाल फेरि ग्रे लिस्टमा, सुधार गर्ने राजनैतिक प्रतिबद्धता पूरा नगरे कालो सूचीमा।
एकीकृत समाजवादीमा झलनाथले राखे फरक मत, नेतृत्वलाई सच्चिन सुझाव, आरती लामा र माधव नेपालबीच बैठकमै विवाद।
सशस्त्रमा डीआईजी बढुवामा विवाद, शक्ति केन्द्रको आडमा जुनियरलाई सिफारिस, दीपेन्द्र कुँवरको शैक्षिक योग्यताबारे अख्तियारमा उजुरी।
र ट्रम्पद्वारा चिनिया लगानीमाथि अङ्कुश लगाउने कार्यकारी आदेशमा हस्ताक्षर, अश्वेत आन्दोलनलाई सघाएका सैन्य नेतृत्वलाई बर्खास्त। हवस् त खास खबर आजलाई यति नै। हिमालय खास खबर तपाईँले फेसबुक र युट्युबमा पनि हेर्न सक्नुहुन्छ।
नमस्ते।
नमस्ते।